Welcome to my new vlog. आज चाहिँ म धेरै समय पछाडि फेरि जोडिएका छौँ है हजुर तपाईँहरूसँग। आज म यसो मौसम पनि ठिक्क गर्मी छैन, ठिक ठिकै छ हैन। यसो जङ्गलतिर जानु पर्यो भनेर गाउँहरू डुल्ने छ। म तपाईँहरूलाई देखाउनेछु के कसो हुनेछ। टक्क रुमबाट निस्क्यौँ। बुढो कपडा लगाउँदै हो क्या? हाम्रो रुम चाहिँ यस्तो छ। आमा भद्रगोल केटाहरूलाई, केटाहरू बस्ने रुम यस्तै हो। 5 स्टार होटलको रुम है। तर केटाहरूले यसरी भद्रगोल बनाइदिएछ, सफा गर्दैन। टोइलेट बाथरुम यस्तो। बाहिरको मौसम यस्तो छ गाइज, टक्क चिसो चिसो। त्यति साह्रो हावा चाहिँ चलेको छैन रहेछ हैन। यो होटलको कम्पाउन्ड भित्रै छौँ हामी। अब यहाँबाट बाहिर जाने हो त्यो दाईहरूसँगै, अनि माथि डाँडातिर यसो आज छुट्टी मनाउन जानु पर्यो टक्क लाएर। जाडो जाडो समयमा चाहिँ गर्मी थियो, अचेल अलि जाडो जाडो भइरहेछ मौसम। ल हाम्रो आजको पार्टनरहरू चाहिँ हैन,
हेलो, उहाँको भ्लगलाई चाहिँ लाइक सब्सक्राइब बेल घन्टी दबाइदिनु होला, लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला।
मेरो भ्लगमा आउनको लागि टक्कै हिरो भएर निस्केको हैन।
आज हामी गाउँतिर जानु लाग्यौँ होइन, टोपी लिएर आउनुपर्छ। हावा
गेटबाट हामी बाहिर जाँदैछौँ है। छु कस्तो हावा चलिरहेको छ त।
अब सिधै यताउता नगर्ने, सिधै उहीँ डाँडा ढोले।
स्कुटर चाहिँ
यो स्विमिङ पुल देखाइदियो।
अहिले त चलाएको त छैन। यस्तो कहाँ डाँडामा जाने त हामी? हामी जान लागेको चाहिँ यो डाँडातिर है। अब हेरौँ कति टाइम लाग्छ, यसो हेर्दैछ। बुढाहरू त टोइलेटमा बस। यहाँ त अस्ति नै के अरे जाडो समयभरि चाहिँ के अरे ऊ भएन, जाडो भएन, गर्मी गर्मी थियो।
झन् जाडो हावा चलेको
अहिले चाहिँ यही हावा चलेर क्या, हावा चले पछाडि धेरै
हिजो पनि हावा मारी हावा चलेको थियो।
लास्टै जाडो। दामी दामी ठाउँ छ है यो चाहिँ। सरहरूको चाहिँ टक्क फर्स्ट फोटो सुट भइरहेछ यहाँ। यति धेरै टुरिस्टहरू आउँछ कि यहाँ, अनि डाँडैभरि कारै कार छ भने। Handsome handsome.
म जति चाहिँ ह्यान्डसम छैन है।
म दारी कपाल काट्ने त म खतरा।
I remember when we were staring at a photo. Don't forget the way you look me in the eyes. And I keep you in my heart. In my heart is where you are. I still think of you. I want you coming back. I remember when we were staring at a photo. Don't forget the way you look me.
हामी चाहिँ टक्क सानो सहरतिर आइपुगेको छौँ, सिटीमा। पेट्रोल त हाम्रोभन्दा महँगो छ है यहाँ।
खै म त कति
यहाँ हेर न, अब 1 युरो 54 सेन्ट।
1 युरो 54 छ।
अनि भन्छ 1.5 युरो। अनि भने पछाडि त लगभग 200 क्रस हुँदैछ त। नेपालमा भन्दा पनि महँगो हुँदो रहेछ। भाग्य चेक गरेको है, आज चाहिँ टक्क पोर्चुगलमा 17 मिलियनको चिट्ठा काटेको छ। हेरौँ परेछ भने राजेन्द्रको भाग्यमा लेखेको छ भने 17 मिलियन युरो मिन्स त्यस्तै कति करोड हुन्छ होला नेपाली। अब हिसाब नगर, परे पछाडि हिसाब गर्नुपर्छ। परोस् है। टक्क लगाएर हामी चाहिँ सिटीतिर आइपुगेको छ। सिटी भन्छ यो चाहिँ, अब गाउँ नै हो अब हुन्छ नि त, तर गाउँ भने पनि अर्काको पुरै फेसिलिटी है, हरेक चिजको फेसिलिटीहरू छ। टक्क दामी छ, हेर्न सक्नुहुन्छ चारैतिर समुद्र। हाम्रो दाजुहरू चाहिँ टक्क अझै पनि फोटोसुट हुँदैछ यतातिर। हुन्छ, हामी चाहिँ यो माथि डाँडातिर जाँदैछौँ है। अनि अलि युरोपको हल्का गरिबहरूको घर चाहिँ यो चाहिँ, यता चाहिँ फेरि धनीहरूको घर।
एउटा सामान ल्याउनु पऱ्यो क्या।
किन्ने हो अब पछि बिस्तारै।
कहिले पुरस्कार लागेको
हामी पनि युरोपमा यस्तै एउटा घर किन्न सक्यो भने
बाटो यो यताको बाटो जरुरी थाहा
अब उही त्यहाँबाट माथि जाने नि त।
त्यो अस्ति उकालो गएको बाटो अस्ति आएको थियौँ नि त्यहाँ आयो
हाइट खतरा पुल बनाएको छ है। तोर्पे लेक तिर मात्रै कुद्छ नि। तोर्पे भनेकै लेकाली हो क्या।
हेलो गाई खबर
युरोपियन लाउरेहरूको पारा। आयामै केरा गाडी आइपुग्यो। केरा यिनीहरूको मदेरामा त सबभन्दा बढी फेमस भनेकै यो केरा रहेछ कि। यस्तो दामी छ है। यो चाहिँ हाइवे हो, अघि तल पुल देखेको यही हो है। यो चाहिँ टक्क माथिबाट चाहिँ यस्तो छ, तल अघि तल चाहिँ पुल छ, उतापट्टि चाहिँ सुरुङ छ। यस्तो दामी ठाउँ छ। म बस्ने चाहिँ हाम्रो होटल भएको ठाउँ चाहिँ यो डाँडा भयो।
गरौँ त वाइफाई
यस्तो बबाल ठाउँ छ। चल्छ त, मेरो चलिरहेछ। तोर्पे भ्लगले लेक मात्रै घुमाउने भयो। युरोपमा युरो टिप्न आएको, खै रुखहरू नि देख्दैन युरोको। युरोपियन लाउरेहरूको हालत यस्तो छ। रमाइलो छ जिन्दगी। डाँडा काँडा घुम्यो हिँड्ने, रातो पासपोर्टको सपना देखेर आएको, पासपोर्टले खै कतातिर डोर्यायो डोर्यायो। सुन्तलाहरू पनि रहेछ यहाँनिर त। एभोकाडो, अन्जिर, सुन्तला, आम्बा सबै चिज रहेछ हौ।
चलेन यार राजेन्द्र,
यो चाहिँ यो युरोपियनहरूको गोठहरू है, यस्तो दामी बाख्रा पनि रहेछ यहाँ त, टक्क लगाएर बाख्रा रहेछ गोठहरू। नुवाकोटको किमताङ माथितिर जस्तै टक्क लाएर आनन्दको ठाउँ है, चिसो चिसो भेड बाख्राहरू रहेछ पालेको। यहाँ माथि पनि रहेछ एउटा। तर जस्तो भए पनि अर्काको विकास भएको है, यस्तो सानो ठाउँहरूमा यस्तो जङ्गलतिर पनि रहेछ। यताबाट पैदल यात्रीहरू हिँड्दो रहेछ। 17 किलोमिटर रहेछ। अबे कहाँ कहाँ जाने बाटो हो। यहाँ हाम्रो दाईहरू चाहिँ फोटो सुट चलिरहेछ। सहर 1-1.5 घन्टा हिँडिसक्यो, अझै यहीँको यहीँ छ फेरि। काफलको बोट, काफल सानो रहेछ, अझै मजाले फल्दै रहेछ। यहाँ चाहिँ खाने बेला भएको छैन हजुर, नेपालतिर भए चाहिँ टक्क खाने बेला भइसक्यो। यहाँ चाहिँ अबको 2-3 महिना पछाडि मात्रै खाने बेला हुन्छ। पोहोर साल चाहिँ माथि जङ्गलतिर खान गएको थियो, यसपालि चाहिँ पाउने कि नपाउने हो। तलतिर गोठहरू। आज चाहिँ लेकतिर हिँडेको।
सही आउँदो रहेछ राम्रो। ल
यस्तो जङ्गलको बिचमा पनि है के एग्रिकल्चर गरेको रहेछ, कृषि। अब के रोप्या हो यस्तो दामी उ गरेछ।
राम्रो यसरी बनाउनु है।
यो त उखु रहेछ, यो तलको त सबै
पहिला सिन निकालौँ कि तपाईँ यहीँ दिनुहुन्छ?
उखुको बारी रहेछ टन्नै
ऊ त्यहाँ आउँदैन
टक्कै। यहाँनिर चाहिँ के रोपेको थाहा छैन।
कि यस्तो यस्तो घुमाएर तपाईँले लास्टा देखाऊँ। होइन यसो गर्छु, रोक्छु तपाईँ त्यहाँ त्यहाँ जानु, त्यो फुलको छेउमा जानु, म यताबाट देखाएर।
जङ्गल छ टन्नै, पुरै जङ्गल हो।
ल है गाइजहरू, हामी चाहिँ कुन देशमा छौँ रे?
Dajurusanga halka ramalo.
पोर्चुगल
पोर्चुगल होइन त? पोर्चुगलमा यस्तो हुँदैछ होइन त?
भर्खर रोड खन्दैछौँ।
ल के खाँदैछ?
रोड हामी चाहिँ रोड चेक गर्न हिँडेको होइन।
रोड है। हामी चाहिँ सर्वे गर्ने चाहिँ इन्जिनियर होइन त? यहाँ तिनजना इन्जिनियर यार होइन। ल है गाइस, देख्न सक्नुहुन्छ एकदम युरोप युरोप यही हो, युरोप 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 भन्नुहुन्छ नि, युरोपको लाइफ यस्तै छ है। उकाली ओह्राली भन्ज्याङ चौधारी युरो फलिरहेछ होइन, झुन्डिरहेछ रातो पासपोर्टको।
यो बोर्डहरूमा युरो फलिरहेछ, रातो पासपोर्टहरू पनि झुन्डिरहेछ। अब रातो पासपोर्ट र युरो टिपेर आउने हो नेपाल।
नेपालले रातो पासपोर्ट युरो टिप्ने चाहिँ यही भयो गरी यहाँ यो अब रोड मुनि पनि छ होइन, रोड माथि छ युरोको रुख, ट्याप्प ट्याप्प टिप्ने हो झ्याममा लाएर होइन।
2 घन्टा जङ्गलमा हराएर अब चाहिँ टक्क लाएर एउटा ठाउँमा आइपुगेको छ है।
यस्तो बबाल ठाउँ रहेछ। ओ यहाँबाट हाम फाल्यो भने त नेपाल।
कति गहिरो छ चाहिँ।
यहाँ एउटा बस्ती रहेछ, यस्तो टक्क लगाएर यस्तो समुद्र, वारी नि समुद्र, पारी समुद्र, जता गए नि समुद्र। काफल गाडी आयो हजुर, काफल गाडी, काफलै काफल। औ my God, कति धेरै फलिरहेको रहेछ। अब भोलि पर्सि खान आउनुपर्छ। टक्क लगाएर चाहिँ होइन, पोर्चुगलको जङ्गल नि घुमियो आज, हरायो जङ्गलभित्रै 2 घन्टा जान्छन्, बल्ल बल्ल बाटो भेटेको छ।
ल अङ्कल आज हामी कहाँ घुम्न आइयो रे?
अब यताबाट यो डाँडा हुँदै अब हिँडिन्छ। यस रमाइलो हो, मुड फ्रेस भयो है। अब हप्ताको 5 दिन नन स्टप काम गर्नुपर्छ, 2 दिन टक्क रेस्ट गर्नुपर्ने बेलामा आज चाहिँ यसो मुड फ्रेस हुनलाई निस्केको। ए केटाहरू खुसीले यहाँ बौलाइरहेछ। कस्तो राम्रो फुल है, कस्तो राम्रो फुल क्या, पुरै जङ्गलैभरि फुलिरहेको रहेछ, पुरै डाँडै सेतो भइरहेको रहेछ। ठक्क लगाएर हामी चाहिँ दिनभरि घुमेर है अब मरुभूमितिर आइपुगेको छ। अघि यो पछाडिको जङ्गलतिर गएको थियो, 2 घन्टा हराइयो, बल्ल बल्ल बाटो पत्ता लगाएर चाहिँ यता आइएछ। अब चाहिँ टक्क हामी अब रुम जान तर्खरमा छौँ। मरुभूमि छ है, यस्तो बवाल ठाउँ रहेछ। यस घुमियो, अब त्यो डाँडो जानु छ। अब गइन्छ रुममा चिल पाराले। भिडियो हेरेर साथ दिनुभएको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। हवस् त, नेक्स्ट भिडियोमा हामी भेट्नेछौँ।
जिंदगी की हर ठोकर ने बस एक ही सबक सिखाया है, रास्ता कैसा भी हो, सिर्फ अपने कदमों पर भरोसा।